रवि भयो, बालेन भयो, यिनीहरूभन्दा उनीहरूको भित्री नेक्सससँग जोडिएको मान्छे सुदनै हो, अरू जे भने पनि।
हजुर हजुर
र भदौको मूल पात्र पनि सुदनै हो, त्यसमा कुनै पनि शङ्का छैन। त्यही कारण हो गृहमन्त्रीमा 49 दिनपछि जस्तो छानबिनको रिपोर्टै आएको छैन, जबकि उनको छानबिनको रिपोर्ट पनि आएको छैन।
हजुर हजुर।
त्यो रिपोर्ट पनि बाहिर मिडियामा अलिकति चुहाए, यस्तो भन्दा छ कि सिस्टमको दोष रे, सुदनको सम्पत्ति सिस्टमको दोष हो रे, होइन? सिस्टमलाई दोषी देखाएर चाहिँ रिपोर्ट लेखेका छन् भन्ने अलिकति मिडियामा आयो, रिपोर्ट बाहिर आएन। त मलाई के विश्वास छ भन्छ भने यिनको यो हालत, यिनको स्थिति हेर्दा अब यहाँ विदेशीलाई त्यो देखाउनु पनि छ, नेपाल यस्तै हो, यो नेपाल भनेको यस्तै देश हो, यहाँको राज्य यस्तै हो, यहाँका मान्छे यस्तै हुन् भनेर त्यो बिस्तारै बिस्तारै रवि र चाहिँ बालेनलाई नियन्त्रण गरी गरी सुदन अगाडि बढाइयो भने अन्यथा मान्नु पर्दैन। त्यो
भनेको अहिले जसरी घटनाक्रमहरू अगाडि बढिरहेको छ, बालेन्द्र शाह जसरी चाहिने चौतर्फी रूपमा आलोचनाको पात्र बनिरहेका छन्, सरकारमा जुन खालको चाहिने अप्ठ्यारो परिस्थिति देखिएको छ, यदि मानौ न बालेन्द्र शाहको सरकार ढल्यो भने सम्भावित पात्र को हुन सक्छ अर्को? किनभने यो मिसनलाई त अगाडि बढाउनु पर्यो, तत्कालै त मिसन त रोकिँदैन होला।
घन्टीभित्र बालेन मानौ काकतालीले जस्तो उनको यदि त्यो योजना हो भने, जस्तो मैले बुझेको के हुन्छ भने बालेनलाई के काम जिम्मा दिएको छ, जस्तो उनको पोस्टर बनाइएको छ दलको विरुद्धमा, उनी मेयर हुँदैदेखि एन्टी दलको रूपमा उनलाई उठाइएको छ नि, त्यस कारणले दलहरूलाई कमजोर बनाउन बालेन नै प्रयोग गर्छन्, किन पोस्टरै त्यही बनाएका छन्, तालिमै त्यही दिएका छन्, होइन? जस्तो त्यो काम चाहिँ त्यो पोस्टर रविको भइदिए भए रवि पनि बन्न सक्थे, होइन? अथवा त्यो पोस्टर अरूको भइदिए भए अर्को पनि बन्न, त बाले नै किन त भन्दाखेरि उनलाई सुरुदेखि एन्टी पार्टीको रूपमा उठाछन् क्या उनीहरूले। त्यसैले पार्टीहरूका विरुद्ध कठोरतापूर्वक जान सक्ने उनै हुन्, पहिलेदेखिको सम्बन्ध उनलाई त्यहाँ प्रयोग गरिएको हो। र एउटा अर्को उनको प्रयोग कहाँसम्म हुनसक्छ भने चाहिँ यो संविधान संशोधनको कुरो ल्याइरहेछन्, संविधान संशोधन पनि हुनसक्छ। अब यो दुईटा कामपछि चाहिँ बालेनको खासै प्रयोजन मैले देख्दिनँ मेरो तर्फबाट है, बालेनको प्रयोजन मैले देख्दिनँ, किन यिनका अरू गम्भीर केही रणनीतिहरू छन्। किन यत्तिकै सामान्य ढङ्गले चाहिँ दलाई लामा अमेरिकनको मिसन त अगाडि त बढ्दैन नि, अगाडि त बढ्दैन। ऊ चिन जान्छन्, अझै पनि एक चिनको नीतिमा छौँ भनी भनिरहेको छन् यिनीहरू, एक चिनकै नीति हामी मान्छौँ त भनिरहेको छन् अहिले। यो ढङ्गले त अमेरिकनहरूको त कामै हुँदैन यहाँ। त्यस कारणले मलाई लाग्छ बालेन त्यसपछि बालेन रहँदैनन्। र तर घन्टी र यिनले बनाएका सांसद जो छन् नि,
हजुर,
अब यही अन्तर्गतको अर्को व्यक्ति सत्तामा उठाइने हो भने, माने यही घन्टीभित्रैबाट अर्को पात्र यदि कोही ल्याइयो भने त्यो सुदनै हो मेरो बुझाइमा, अर्को व्यक्ति आउँदैन।
सुदन नै ल्याउँछन् जस्तै।
किन ठ्याक्कै दलाई लामाको फौजी हुनु उनी, दलाई लामाको फौजी नै हुन्, यसमा कुनै शङ्का छैन। र उनले डोनेट गरेर चाहिँ तपाईँको उसको संस्था चलाएको मान्छे हुने नि, दलाई लामाबाट फन्डिङ भएर संस्था चलाएका मान्छे हुन्। त्यस कारणले सुदन जति भरपर्दो अर्को मान्छे होइन, दलाई लामाको अर्को मान्छे होइन। र नेपालको भूराजनीतिको मैले के त्यो क्यारेक्टर, मैले चरित्र के बुझ्छु भन्छ भने, स्वर्णिमको कुरा आयो, अहिले वित्तीय कम्पनीहरू पछाडि आए, उनलाई त दलाई लामाको मिसनसँग भन्दा मिसनसँग मतलब छ उनलाई, उनले पनि त्यो मिसनमा काम गर्छन्, तर त्योभन्दा बढी चाहिँ सरोकार उनको आफ्नो पैसा हो, होइन? उनको पैसा डुबाउनु त उनी चाहन्नन् नि। त्यस कारणले आफ्नो पैसा डुब्ने भन्दा महत्त्व चाहिँ दलाई लामाको मिसन उनलाई हुन्न, बहुराष्ट्रिय वित्त कम्पनीलाई, त्यहाँ हो यिनको अन्तर्विरोध, होइन? तर अब भदौको तपाईँको मिसन हेर्नुभयो भने मैले के देख्छु भन्छ भने देशभित्रको चाहिँ गुदी कुरो भनेको दलाई लामाकै मिसन हो, अरू केही पनि होइन। भदौको घटना दलाई लामाकै मिसन, मेन मिसनले काम गरेको छ। त्यो कहाँबाट देखिन्छ भन्छ भने दलाई लामाका तिनवटा तहबाट समर्थन, खुला समर्थन, कूटनीतिक हिसाबले त्यो बोल्दै नहुने कुरा उनीहरू बोले नि।
हजुर
दलाई लामाको वक्तव्य आयो, उनको कथित प्रधानमन्त्रीको वक्तव्य आयो, उनको कथित चाहिँ सभामुखको वक्तव्य आयो, अनि बारबरा फाउन्डेसनको वक्तव्य आयो, सन्दुक रोहितहरूको वक्तव्य आयो। त्यसलाई चाहिँ साहसी कदम भनेर चाहिँ उनले त्यो शब्द राखेर समर्थन गरे। अनि समर्थन कसको आयो? खुलेर त्यत्रो चाहिँ चुनावबाट आएका दलहरूलाई हुत्याएर होइन, यिनले सत्ता कब्जा गरेको घटनालाई अग्रपङ्क्तिमा समर्थन बेलायतले गर्यो, सिग्निफिकेन्ट भन्यो त्यो घटनालाई, शानदार भन्यो बेलायतले, अनि अमेरिकाले समर्थन गर्यो।
हजुर हजुर।
अरू देशहरूले पछि लाचार भएर एउटा औपचारिक रूपमा गरी बेग्लै कुरा हो। त्यसैले प्रश्न देखाउँछ कि भदौको घटनाको सेन्टरमा दलाई लामा छ र उसको जो मान्छे हो यिनको यो रह्यो भने, यिनको यो संरचना रह्यो भने त्यो सेन्टरमा आउने भनेको दलाई लामाकै कोर टिमको मान्छे हो र त्यो मान्छे सुदनै हो, अरू होइन।
हजुर हजुर
मेरो आफ्नो बुझाइमा होला। सम्पर्क सम्बन्ध त प्रयोग त सबै भएको छन् नि, जस्तो गुम्बा सुम्बा अब दलाई लामाको जन्मोत्सव निर्णय त सबैले गरिरहेछन्, तर त्यहाँभित्र पनि के हुन्छ भने कसलाई उनले प्रयोग गरेका हुन् र को मान्छे कोर टिमको हो त्यो त उनले छुट्याउँछन् नि।
हजुर हजुर
अर्थमन्त्रीको हैसियतमा यिनले बिचौलियाको काम गरे भनी यिनमाथि आरोप छ। यिनलाई त्यो बेला जस्तो दीपक भट्टले मालपानी अथवा अर्को एकजनाको व्यक्ति छ के पौडेल, चुन्नुलाल के चुन्नु प्रसाद भन्ने, उनको सेयर खरिद गर्दाखेरि विष्णु पौडेल अर्थमन्त्री थियो कि थिएन भन्ने कुरा यिनलाई थाहा हुँदैन। यति जानकारी नपाएर चाहिँ पक्राउ गर्न मिल्छ एउटा। दोस्रो कुरा के छ भन्छ भने जो मूल अभियुक्तहरू हुन् तिनमाथि मुद्दा छैन। जस्तो मालपानी, कमल मालपानी अथवा चाहिँ त्यो चुन्नु भन्ने आयो नि, उनमाथि मुद्दा छैन, मुद्दा छ विष्णु पौडेल माथि। अब मालपानीमाथि किन मुद्दा छैन भन्नु भने उसकै गाडी बालेनले चुनावको बेला लिएको यत्रो हल्ला भइसकेको छ। त्यो करोडौँको जो गाडी बालेनले चढे त्यही मालपानीको गाडी हो भन्ने कुरो सारा मिडियामा आइसकेको छ। भनेपछि यो घटना मैले कस्तो बुझ्छु भन्छ भने ओलीलाई जसरी पक्रियो, हामीले भ्रष्टाचारी छोड्दैनौँ भनेर मान्छेका आँखामा छारो हालिदिने पक्रेर, तर प्रमाणित नहुने। प्रमाणित नभएपछि त्यो त अदालतले त छुटाइदिन्छ नि, त्यो त बुझेकै कुरा हो। र अहिले विशेष अदालतको जो तर्क छन् तिनी नाजायज छैनन्, तिनी नाजायज छैनन्। उसले चाहिँ कागजी प्रमाण खोज्ने हो, कागजी प्रमाण खोज्ने हो, कागजी प्रमाण चाहिँ तब यिनीसँग छैन। यिनी त्यो कागजी प्रमाण जुटाएर त्यो पक्रिएकै होइनन्। भनेपछि केस हल्का बनाइदिने, केस हल्का बनाइदिने, तर गऱ्यौँ भनेर प्रोपोगन्डा गर्ने। अहिले यो घन्टीवालाहरूको चरित्र त्यो देख्छु मैले, शैली त्यो देख्छु। किन यिनले त भ्रष्टाचारको ठुलो विरुद्धमा ठुलो कुरा आइरहेको छ नि त। यिनीहरू ठोस कारबाहीमा किन भ्रष्टाचार, मैले त बारम्बार भन्दै आएको छु, यिनको राज्यको निकायमा हिजो जो मान्छे बसेका थिए नि, यिनको कसैको पनि सम्पत्ति जफत हुन्छ भने जो मान्छेले सोचेको छ नि, सायद त्यो मान्छे भूराजनीतिको नाममा भए पनि नबुझेको मान्छे हो। त्यो कसैको सम्पत्ति जफत हुनेवाला छैन। यस्तै देखाउन गरिन्छन्। भोलि केही यस्तै अप्रमाणित हुने अथवा चाहिँ प्रमाणित भए पनि हल्का फुल्का के केसहरू लगाएर अरू व्यक्ति पनि गिरफ्तार होलान्, तर हुँदैनन्। अनि चाहिँ कहाँ आयो भन्छ भने अब यो के अरे उसको हालत त कस्तो आयो भन्छ भने यो बालेनको पूर्व न्यायाधीश अथवा न्यायिक क्षेत्रमा काम गरेका मान्छे र सेनाको वृत्तमा काम गरेका मान्छे बाहेक अरूको चाहिँ सम्पत्ति विवरण माग्ने अरे पछिल्लो निर्णय। अनि त्यो पनि कोही नैतिकता हो? सेना र चाहिँ तपाईँको न्यायाधीशहरूको विवरण किन नमाग्ने? उनको नमागेपछि अरूको किन माग्ने? त्यसकारणले अनि त्यो न्यायाधीश फोरमले ऊ गर्यो नि, जवाब दियो नि, हामी बुझाउँदैनौँ भन्यो। किन? कारण कि त भने गोपनीयताको हक रे, अर्काको चाहिँ आन्तरिक मामिला खोल्न पाइन्न रे। अब यस्ता कुरा छन् यिनीहरूका। भनेपछि यो कसैले कसैलाई चल्न दिन्न। बालेनको संरचना केही पनि छैन, उनी एउटा व्यक्ति हो, कसैले एउटा मिसनमा उठाएको हो। त्यसकारणले यो हो हल्ला गर्ने र एक आपसमा के के न दुश्मनी होला जस्तो गरेर मान्छेलाई बराल्ने खेलभन्दा यो केही पनि होइन। यिनीहरू अर्काको इन्ट्रेस्ट र स्वार्थको निमित्त लडिरहेका छन्। निर्णायक चाहिँ लडाइँमा यिनीहरू कोही पनि जाँदैनन्। जस्तो त्यही दल एमाले, काङ्ग्रेस, माओवादीका विरुद्ध चाहे बालेन, चाहे रवि, चाहे चाहिँ तपाईँको सोनिम कोही भन्नुहोस्, यिनी निर्णायक ढङ्गले कुनै पनि हालतमा जाँदैनन्। किनभने यिनीहरू पनि त्यही हुन्। यिनको सम्पत्तिको स्रोत त भोलि खोल्नु पर्ला नि। यो वारपार लडाइँमा गयो भने त विवरण मात्रै देखाए त भएन नि त, त्यो सम्पत्ति कहाँबाट आयो खोल्नु पर्दैन भोलि।
हजुर हजुर
त्यो खोल्दाखेरि हालत उहीँ आउँछ। यिनलाई जे भनेका छन् उनको हालत पनि यही आउँछ। त्यस कारणले यिनको चाहिँ नेतृत्वमा यिनी सुल्झने कुराहरू होइनन्। यिनी यही चाहिँ तपाईँको दाउबेचमा चाहिँ फस्या छन् अहिले। खालि यो चाहिँ के अरे काइते कार्यशैली, रकमी फटाहा होइन, एउटा चाहिँ तपाईँको एउटा के अरे एउटा पाखण्डी चरित्र देखाएर मान्छे बराल्ने र म सज्जन हुँ भनी देखाउने बाहेक यिनको हरकत मैले केही पनि देख्दिनँ बाहिर। चीन विरोधी अथवा स्वतन्त्र तिब्बतको मिसनमा सबै प्रयोग भएका छन्। मलाई लाग्छ त्यो मिसनमा यिनको बिचमा विमति हुँदैन, यिनको बिचमा विमति हुँदैन। जस्तो यो नक्साको कुरोलाई मैले कसरी बुझ्छु भन्छ भने योभन्दा अगाडि मैले एउटा कुरा भनेको थिएँ। जस्तो बालेनले नेपालले इन्डियाको जमिन चाहिँ कब्जा गरेको छ भन्ने जो कुरो बोले नि, त्यो चाहिँ इन्डियनहरूलाई प्रयोग गर्न, तिब्बत विरोधी मिसनमा चाहिँ इन्डियनहरूलाई प्रयोग गरेर लग्नको निम्ति उनलाई सन्तुलनमा राख्ने एउटा चाहिँ उपाय थियो जो अमेरिकनहरूले बोल्न लगाएको थियो उनीहरूलाई। त्यति गरेपछि इन्डियनहरू नर्मलाइज हुन्छन्, किन नत्र भने त इन्डियन अतिक्रमणकारी अथवा चाहिँ बालेनको कुरा गर्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा पछाडि राखेर मेयरको जागिर खाएको मान्छे होइन, एउटा इन्डियनहरूलाई नर्मलाइज गर्ने कुरा थियो। र त्यसको अर्को पाटो अझै पनि के जीवित छ भन्छ भने मानव भोलि इन्डियासँग चाहिँ निर्णायक रूपमा कुनै सम्झौता अमेरिकनहरूले अनौपचारिक गर्नु पर्यो भने जमिन लेनदेनको कुरो त आउँछ, किन त्यो त विवाद छ। अनि चाहिँ तपाईँको जस्तो इन्डियाको भनाइअनुसार सुस्तामा मात्रै विवाद छ भन्छ उसले, अनि सुस्ता दिने, त्यो विवाद मिलाउनु भन्ने सुस्ता दिने, अनि त्यो सुस्तामा जति जमिन लिइन्छ त्यसबापत नेपालको कुनै जमिन इन्डियालाई दिने, कमसेकम त्यतिसम्म एउटा आधार बनोस् भनेर बालेनलाई त्यो बोल्न लगाइएको छ।
हजुर हजुर।
नेपालले पनि कब्जा गरेपछि त फिर्ता दिनु पर्यो नि त, पछि सुस्ता लिने हो भने इन्डियाको पनि दिनु पर्यो। अब त्यो अमेरिकनहरूले नै बोल्न लगाए, त्यो किन बोल्न लगाए भन्छ भने चीन विरोधी मिसनमा इन्डियालाई साथ नलिकन उनी एक्लै यहाँ सक्दैनन्, जो अप्ठ्यारो अहिले देखिरहेछन् नि, जो जटिलता अहिले भोगिरहेछन् नि, अहिले जो बालेनका क्रियाकलापमा जो अवरोधहरू आइरहेछन् त्यो सक्दैनन्। त्यस कारणले इन्डियालाई लानुपर्छ भन्ने एउटा कोण छ, उनको प्रयोग गर्ने एउटा कोण छ र ठ्याक्कै त्यही पाटो हो अहिलेको नक्सा। नक्साको दुईवटा पाटो, एउटा त अब त्यो हाम्रै गुम्बा हो, प्राचीन गुम्बा हो, तर कन्ट्रोल त पुरै अमेरिकनहरूको रहेछ होइन। अर्को भन्छ भने दलाई लामाको रहेछ, नियन्त्रण पुरै दलाई लामाको रहेछ। अब लिम्पियाधुराको नक्सा तपाईँको हटाइदिइसकेपछि इन्डिया पनि खुसी हुने भयो। इन्डियाको टाउको दुखाइको सबभन्दा ठुलो विषय त्यही हो,
इन्डिया र अमेरिका दुवैलाई चेक एन्ड ब्यालेन्स सन्तुलन भयो त्यहाँ।
सन्तुलन भयो, इन्डिया पनि खुसी हुने भयो, दलाई लामाको मिसन पनि अगाडि बढ्ने भयो।
हजुर
र मलाई के लाग्छ भन्छ भने जस्तो दलाई लामा, जस्तो यो गुम्बासँग जोडिएको दलाई लामा अमेरिकनको जो मिसन छ, यो मिसनमा इन्डियालाई जोड्न वा कमसेकम समर्थन लिनुको निम्ति पनि त्यो नक्सा हटाइदिइसकेपछि सजिलो हुन्छ भन्ने कोणबाट यिनले यो निर्णय गरेका छन्। त्यस कारणले यिनका जति पनि निर्णय छन् नि, अब यिनी निर्णयहरू तपाईँको यो भूराजनीतिभन्दा बाहिर त हुँदैनन्। उसलाई त्यही त्यो पनि अमेरिकाले नियन्त्रण गरेको गुम्बाकै मूर्ति राख्नुपर्ने त थिएन, त्योभन्दा कैयौँ महत्त्वपूर्ण त इन्डियासँगको लडाइँ हाम्रो नक्सैको लडाइँ हो होइन, त्यो महत्त्व भएन उनको निम्ति।
हजुर
त्यस कारणले गर्दाखेरि यो सबै भूराजनीतिक कोणबाट यिनीहरूलाई प्रयोग गरिरहेछन्। तर मलाई के लाग्छ भने चाहिँ यो चिजले यिनीहरू झन्झन फस्दै गएका छन्, यिनको नकाब पनि उत्रिँदै गएको छ, यिनी झन्झन फस्दै पनि गएका छन्। र मेरो चाहिँ एउटै बुझाइ के हो भन्छ भने, जस्तो मैले धेरै पटक तपाईँसँग पनि उठाएँ, जस्तो अन्तर्राष्ट्रिय भूराजनीति हेर्छौँ नि हामी, परिस्थिति कस्तो छ अहिले संसारकै भन्छ भने परिस्थिति यति चाहिँ नाजुक, यति तरल संसारकै भइसकेको छ कि त्यो जगमाथि उभिएर अब कुनै पनि प्रकारको यो प्रहसन चल्दैन, काम गर्दैन। परिस्थिति एकदमै क्रिटिकल छ। जस्तो इरानमा देखियो नि त, कुनै पनि 14 बुझे समझदारीको त्यो प्रहसन के मतलब, के काम भयो त्यो? त्यो नक्कली रूपमा देखाइएको चिज कति दिन चल्छ? त्यो चल्दैन। यहाँ पनि के हो भन्छ भने यो चल्दैन, कसैको पनि यो चल्दैन। त परिस्थिति सामान्य भएको बेला, जस्तो मान्छेको जिन्दगी सामान्य भएको बेला अथवा यस्ता कुराहरूमा मान्छेको त्यति ध्यान नजाने खालको परिस्थिति, किन मान्छे सामान्य जीवन बाँच्न पाएको अवस्थामा यस्ता कुरामा धेरै ध्यान दिँदैन मान्छेले। तर मान्छेको जिन्दगी नै असामान्य छ अहिले। अहिले के हो, भरे के हो, अथवा चाहिँ आज के हो, भोलि के हो भन्ने अवस्थामा मान्छे छ। त यो अवस्थामा यस्ता नाटक र यस्ता छलचामहरू दुई दिन पनि रहँदैनन्। मलाई विश्वास छ तपाईँको परिस्थिति झन्पछि झन् बिग्रिरहेछ र योभन्दा अगाडि जुन दलालहरू उनले प्रयोग गरे नि, प्रत्येक पछिल्लो पटक यिनले जतिलाई उठाउँछन् नि, ती पातहरू झन् छोटो समयमा नाङ्गेर जान्छन्।
हजुर हजुर, त्यो देखियो, अहिले देखियो।
जस्तो होइन, त्यो परिस्थितिको विशेषता हो त्यो।
हजुर हजुर।
जस्तो दलहरू त 63 सालबाट तपाईँको 82सम्म त खाए नि त, बालेनको त 4 महिना पनि नजाने स्थिति आइसक्यो, 6 महिना पनि नटेक्ने स्थिति आइसक्यो। अब भोलि अर्को ल्याउँछन् भने त्यति पनि चल्दैन, किन यो परिस्थितिको विशेषता हो। त्यस कारणले यो के हो भन्छ भने विशुद्ध राजनीतिक अथवा तपाईँको भन्नुहोस् न समग्र एउटा टोटल लडाइँको विषय हो। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ जगैदेखि नयाँ खालको लडाइँको मुद्दा हो।
अब यो भत्किसकेको चर्किसकेको जगमाथि संरचनामाथि यस्तो प्रहसन देखाएर कसैको पनि चल्दैन। त्यो शिकार अब यिनीहरू छोटो समयमा हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ इन्डिया खुसी हुने भयो। मैले सुरुमै भने नि, इन्डियालाई यहाँ चाहिँ तपाईँको चीन विरोधी मिसनमा कसरी जोड्ने भनेर अमेरिकनले योजना बनाइरहेछ होइन। अब नक्सा हटाइदिइसकेपछि त्यो मिसनमा जोडिने भयो, यसको मतलब बालेनको आयु अलिकति अगाडि बढ्ने भयो। र अर्को के गरे त भन्छ भने मिसन जस्तो दलाई लामाको मिसन चाहिँ एक स्टेप अगाडि गयो, अस्ति जन्मोत्सव मनाए, अब चाहिँ अब उनले चाहिँ नियन्त्रण गरेको गुम्बालाई चाहिँ सिक्कामा राख्ने निर्णय गरे। उनको मिसन एक एक निर्णयबाट त्यो दलाई लामाको मिसन यिनले अगाडि बढाइरहेछन्। त यो सबैको कुरो चाहिँ कहाँनिर मिल्छ भन्ने निर्णय हुन् क्या त। इन्डियनहरूको के अरे चाहिँ कुरो पनि मिल्ने, अलि सन्तुष्ट उनीहरू सन्तुष्ट हुने, यिनको मिसन पनि अगाडि जाने, यो साझा चाहिँ धरातल यिनले खोजिरहेका छन् अहिले। त्यसैको तपाईँको एउटा पार्ट हो सिक्काबारेको निर्णय, गुम्बा राख्ने निर्णय। त्यो बालेनको कुरै होइन। मलाई विश्वास छ त्यो घन्टी पार्टीमा रहेका यिनका सांसद कसैलाई पनि त्यो गुम्बाको बारेमा जानकारी थियो मलाई त्यो विश्वास छैन, र यिनी कसैले त्यो सुनेका थिए मलाई त्यो पनि विश्वास छैन, त्यहाँ वरिपरिका मान्छे बाहेक।
हजुर हजुर,
भनेपछि यिनी चिजहरू यस्तो गहिरो चिजहरू कसले ल्याइरहेछ त? यस्ता गहिरा चिजहरू, रणनीतिक चिजहरू, त्यो पनि ठ्याक्कै मिसनसँग जोडिया चिजहरू, यस्ता चिजहरू कसले ल्याइरहेछ? होला त्यही गुम्बाकै ठाउँमा पनि त ल नक्सै हटाएर इन्डियनकै चाकटी गरौँ भने पनि नक्सै हटाएर प्रसिद्ध संसारभरि परिचित कुनै चिज त थियो नि त नेपालमा, त्यो सुख स्वयम्भू किन राखेन?
यो चाहिँ हजुर हजुर।
होइन, स्वयम्भू पनि त राख्न सक्थे, अरू केही पनि राख्न सक्थे, त्यही गुम्बा किन राख्यो, अर्को गुम्बा किन परेन? त्यस कारणले यिनको यो दिमागको कुरै होइन, यो यिनीहरू यो कुरा बुझ्दैनन्। त्यस कारणले गर्दाखेरि अहिले अलिकति बालेनको आयुलाई अगाडि बढाउने र इन्डियनलाई एउटा कम्प्रोमाइजमा ल्याउने, त्यो पनि मलाई के लाग्छ भन्छ भने अहिले यो धमाधम अदालतबाट जो निर्णय भइरहेछन्, जो चाहिँ अप्ठ्यारो स्थिति बालेनलाई अगाडि बढिरहेछ, यसलाई अलिकति चेक गर्ने योजनाबाट चाहिँ यो गुम्बाको निर्णय आएको जस्तो मैले चाहिँ बुझ्छु।